आजको यस बिहानी उपासना सङ्गतिमा सहभागी हुने सम्पूर्णलाई मेरो तर्फबाट अभिवादन साथै जय मसीह। आजको यो बिहानी उपासना सङ्गतिमा हामीले परमेश्वरको वचन फिलिपीको पत्रबाट हामीले हेर्नेछौँ। फिलिपी 4 अध्यायको 10 पदलाई आज हामी हेर्नेछौँ र विशेष आजको वचनको शीर्षक रहेको छ प्रभु नै सबै कुराको प्रबन्धक हुनुहुन्छ भन्ने कुरालाई हेर्नेछौँ। त्यस कारणले गर्दा हामी सबै परिस्थितिको बेसमा हामी प्रभुमा सन्तुष्टि हौँ भन्ने कुरालाई हेर्छौँ र त्यसको पहिलो बुँदा के हेर्छौँ भने प्रभु नै सबै कुराको प्रबन्धक हुनुहुन्छ भन्ने कुरा हेर्छौँ। जब यहाँ 10 पदमा हामी पढ्यौँ भने यहाँ यसरी लेखिएको छ, फिलिपी 4 अध्यायको 10 पद यसरी लेखिएको छ, म प्रभुमा साह्रै आनन्दित छु कि अब धेरै दिनपछि म प्रति तिमीहरूको वास्ता फेरि पलाएको छ र तिमीहरू साँच्चै मेरो निम्ति चिन्तित थियौ, तर तिमीहरूलाई मौका मिलेन। भनेर यसरी पावलले परमेश्वरले गर्नुभएको प्रबन्धकलाई यहाँ यसरी लेखेका छन्। परमेश्वरले गर्नुभएको जुटाउनु भएको वास्तालाई यहाँ हामी देख्दछौँ। जब यहाँ सुरुमा हेऱ्यौँ भने म प्रभुमा साह्रै आनन्दित छु भनेर यहाँ पावलले बताएका छन्। यहाँ पावलले भन्दछन् कि म प्रभुमा साह्रै आनन्दित छु, साह्रै आनन्दित छु भन्नेको अर्थ धेरै आनन्दित छु। के कुरामा भन्दाखेरि प्रभुमा नै म साह्रै आनन्दित छु। उनले आफ्नो आनन्द, आफ्नो सन्तुष्टि उनले प्रभुमा नै खोजिरहेका छन्। अनि प्रभुमा नै उनी खुसी रहेका छन्, प्रभुमा नै उनी सन्तुष्टि रहेका छन्। किनभने यो समयमा जब यो पत्र लेख्ने क्रममा हामी हेर्छौँ भने पावल रोमको झेलखानामा छन्, तर पनि उनी पावल प्रभुमा आनन्दित छन्। किन? किनभने उनको सन्तुष्टि वास्तवमा धन पैसामा, मान मर्यादामा भन्दा पनि वास्तविक उनको सन्तुष्टि उनले प्रभुमा खोजेका छन्। प्रभुद्वारा नै उनी प्रभुमा खोजेका छन् र त्यस कारणले गर्दाखेरि उनी यो परिस्थितिमा पनि, यो सबै कुराहरूमा पनि उनी सन्तुष्टि रहेका छन् र उनले सबै कुराको प्रबन्धक प्रभु हुनुहुन्छ भन्ने कुरा उनले विश्वास गरेका छन्। जब यहाँ हेऱ्यो भने फेरि यो 10 पदलाई हामी अन्तिम पढ्दै गयौँ भने के भनेको छ भने म प्रभुमा साह्रै आनन्दित छु कि अब धेरै दिनपछि म प्रति तिमीहरूको वास्ता फेरि पलाएको छ भनेर बताएको छ है। यहाँ पावलले के भनेको छ, अब धेरै दिनपछि म प्रति तिमीहरूको वास्ता फेरि पलाएको छ भनेर यहाँ पावलले बताएका छन्। यहाँ के देख्छौँ भने यो फेरि भन्ने शब्दलाई जब हामी हेर्छौँ भने फेरि शब्दले के देखाउँछ भने पहिला पनि पावल फिलिपीका विश्वासीहरूले पावललाई सहायता गरेका थिए अनि फेरि अहिले पनि पावलले के गरेका छन्, फिलिपीका विश्वासीहरूले पावललाई अनि भेटीद्वारा उनको आवश्यकता पुरा गरेका छन्। त्यो वास्ता गरेको कुरा यहाँ हामी देख्दछौँ। साँच्चै नै जब हामी यही पत्रमा हामी 4:12 देखि 9:19 पदमा हेर्नुभयो भने त्यहाँ पावलले इफ्राफितसद्वारा उनले भेटी, फिलिपीका विश्वासीहरूले भेटी पठाएर पावललाई रोमको जेलखानामा सहायता गर्नुभएको कुरा हामी देख्दछौँ। अनि पहिला पनि उनले सहायता गरेका थिए। जो हामी दोस्रो कोरिन्थी 11:9 पदमा पनि त्यहाँ हेऱ्यौँ भने त्यतिखेर पनि फिलिपीका विश्वासीहरूले पावललाई सहायता गरेका थिए। किनभने फिलिपीका मण्डलीहरूलाई पावलले नै स्थापना गरेका थिए। र अर्को कुरा हामी हेर्छौँ भने पावलले प्रभुको लागि धेरै दुःख कष्ट भोगेका छन्। उनले आफ्नो प्रेरितको पत्रमा हेऱ्यौँ भने उहाँको पहिलो मिसन यात्रामा, दोस्रो मिसनरी यात्रामा अनि तेस्रो मिसनरी यात्रामा जब हामी हेर्छौँ भने उनले प्रभुको लागि धेरै दुःख र कष्ट उनले सहेका छन्। र पनि यहाँ हामी के देख्छौँ भने परमप्रभुले नै उनलाई जुटाइदिनु भएको कुरा हामी यहाँ देख्दछौँ। जब यहाँ हामी हेर्दै गयौँ भने फेरि यस पदलाई पढ्दै गयौँ भने अन्तिम अनुच्छेदतिर तिमीहरू साँच्चै मेरो निम्ति चिन्तित थियौ, तर पनि तिमीहरू मलाई मौका मिलेन भनेर बताएको छ है। उनीहरूले के थियो भन्दाखेरि फिलिपीका विश्वासीहरूले अनि पावललाई सहायता गर्ने उनको चाहना थियो, इच्छा थियो, तर त्यो समयमा यस्तो अवस्था थियो कि हाम्रो यो अहिलेको समय जस्तो थिएन है। त्यो समयमा कुनै ब्याङ्कहरू हुन्थेन, कुनै मोबाइलहरू हुन्थेन, अनि कसैलाई सहायता गर्नको लागि, कसैलाई खबर पठाउनको लागि धेरै अनि पाइदल यात्रा गरेर धेरै दिन पछि हामीले के गर्नु पर्थ्यो, उनीहरूलाई खबर दिने, उनीहरूलाई सहायता गर्नुको लागि धेरै हिँड्ने पर्ने हुन्थ्यो। र यसकारण त्यो अवस्थाको कारणले गर्दाखेरि पाउललाई चाहेर पनि फिलिपीका विश्वासीले अनि सहायता गर्न चाहँदा चाहँदै पनि त्यो मौका मिलिरहेको थिएन। अहिले यहाँ फिलिपीका विश्वासीहरूले अनि रोमको झ्यालखानामा छन् भन्ने कुरो थाहा पाएर त्यहाँ झ्यालखानामा आएर उनलाई भेटीद्वारा उनलाई सहायता गरेको हामी देख्दछौँ। र यसबाट हामी के देख्छौँ भने साँच्चै नै पाउललाई परमप्रभुले नै फिलिपीको मण्डलीद्वारा नै अनि ती खानाका, ती पैसाका प्रबन्ध उहाँले जुटाइदिनु भएको कुरा हामी देख्दछौँ। यसकारण परमेश्वरले नै तपाईँ र मेरो प्रबन्धक उहाँ हुनुहुन्छ। यसकारण हामी उहाँमा नै सन्तुष्टि हुनुपर्दछ। प्रभुले डाँडाको उपदेशमा एउटा उदाहरण दिनुहुन्छ चराचुरुङ्गीको। हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारी नै बटुल्छन्, न अन्न कटनी गर्छन् होइन, भकारी नै बटुल्छन्, तर तिनीहरूलाई स्वर्गमा हुने पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिनीहरूभन्दा बढी तिमी मूल्यवान छैनौ र भनेर त्यहाँ बताइएको छ। यस कारणले गर्दा प्रिय विश्वासीहरू, परमेश्वरले तपाईँ र मेरो वास्ता गर्नुहुन्छ र प्रिय हाम्रो प्रबन्धक परमेश्वर नै हुनुहुन्छ। यस कारणले गर्दाखेरि हाम्रो सन्तुष्टि प्रभुमा रहनुपर्छ, हाम्रो सन्तुष्टिको खोजी प्रभुमा हुनुपर्छ, अनि किनभने उहाँ नै हाम्रो प्रबन्धक हुनुहुन्छ। यस कारणले गर्दाखेरि प्रिय हामी हरेक विश्वासीहरू, हामी हाम्रो आवश्यकता, हाम्रा सबै कुराहरूको लागि हामी प्रभुको काम गर्ने, प्रभुको कुराहरू, सुसमाचारको काम गर्ने सबै कुराहरूमा पनि जब हामी प्रभुमाथि सन्तुष्टि गर्छौँ, प्रभुमा हामी भरोसा गर्छौँ भने प्रभुले नै हामीलाई सबै कुराको प्रबन्धक उहाँले जुटाइदिनुहुन्छ। यसकारण म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि हामी हरेक परिस्थितिको बिचमा पनि हामी प्रभुमा नै सन्तुष्टि हुने कुरामा हामी लाग्नु पर्दछ। कारण किनभने प्रभुले नै सबै कुरा हामीहरूलाई उहाँले जुटाउनुहुन्छ र उहाँले प्रबन्ध गरिदिनुहुन्छ। हुन्छ, वचन प्राय सुनाइमा हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन।